के तपाईलाई आफूले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋणको ब्याजदर कसरी निर्धारण भएको हुन्छ भनेर थाहा छ? आउनुहोस्, छोटो समयमा नै बुझ्ने कोसिस गरौँ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकहरूलाई कर्जा प्रवाह गर्दा निर्धारण गर्ने कर्जाको ब्याजदरसँग मुख्यतया दुई दरहरू संलग्न हुन्छन्: आधार दर, प्रिमियम दर। के हो त आधार दर? आधार दर प्रत्यक्ष रूपमा बैंकको विभिन्न लागतहरूसँग जोडिएको हुन्छ, जस्तै बैंकले स्वीकार गरेको निक्षेप तथा लिएको ऋणको लागत, बैंकहरूले नेपाल राष्ट्र बैंकमा अनिवार्य रूपमा राख्नुपर्ने निक्षेप रकमको लागत तथा दैनिक रूपमा बैंक सञ्चालन गर्न लाग्ने खर्चको लागत लगायतका विषयवस्तुहरू आधार दरमा समावेश हुन्छन्। किन त आधार दर महत्त्वपूर्ण छ? बैंकहरूले प्रवाह गर्ने ऋणको ब्याजदरमा पारदर्शिता कायम गर्दछ। बैंकहरूले प्रवाह गर्ने ऋणको ब्याजदर प्रतिस्पर्धी बनाउन सहयोग पुर्याउँछ। यस्तो आधार दर सबै ऋणीहरूमा समान हुन्छ। आधार दरको कार्यान्वयनले वित्तीय क्षेत्रको स्थायित्वमा सहयोग पुर्याउँछ। ग्राहकहरूले आधार दरको बारेमा किन जानकारी राख्ने त? कुन बैंकको आधार दर कति छ भनेर सजिलै तुलना गर्न सकिन्छ। सामान्यतया जति आधार दर कम हुन्छ, त्यति नै ऋणको ब्याज दर कम हुन्छ। नेपाल राष्ट्र बैंकले तोकेको केही क्षेत्रहरूमा बैंकहरूले आधार दरमा मात्र ऋण प्रवाह गर्न पाउँछन्, अर्थात् प्रिमियम दर थप्न पाउँदैनन्। बैंकहरूले अनावश्यक रूपमा कर्जाको ब्याजदर थप घट गर्न पाउँदैनन्। अब ऋण लिनुभन्दा अगाडि वा ऋण लिइसकेपछि पनि कुन बैंकको आधार दर कति छ भनेर अवश्य हेर्नुहोस् र आफै तुलना गर्नुहोस्। एउटा कुरा अवश्य पत्ता लगाउनुहुनेछ, त्यो हो महालक्ष्मी विकास बैंकको आधार दर प्राय बैंक तथा वित्तीय संस्थाहरूभन्दा पनि कम रहेको छ। यसरी आधार दर नै कम भएपछि ऋणीले लिने कर्जाको ब्याजदर समेत स्वत कम हुन्छ। आधार दरको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने आजै महालक्ष्मी विकास बैंकको नजिकको शाखा कार्यालयमा वा बैंकको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै यस बैंकको आधार दर के कति छ भनेर हेर्न चाहनुहुन्छ भने यही बैंकको वेबसाइट www.mahalaxmibank.com.np visit गर्न सक्नुहुन्छ।